डिजिटल सुशासन प्रवर्धन गर्ने कुराहरू छन् र डिजिटल सुशासनसँगै जनताको व्यक्तिगत विद्युतीय रेकर्डहरू दुरुपयोग नहोस् भन्नको निमित्त उदाहरणको लागि हामी हेर्न सक्छौँ, सोसल मिडिया ब्यान गर्ने त्यो जुन समयभन्दा अगाडि कुन कुन ठुला बिग टेक कम्पनीहरूको इन्फ्लुएन्समा सोसल मिडिया ब्यान गरिएको थियो।
एकदम महँगो क्यामेरा, महँगो लाइट, महँगो स्टुडियो, मेकअप सबै भएर अनि त्यो बोल्न पनि त्यस्तै एउटा ट्रेडिसनल मेन स्ट्रिम मूलधारले जसरी बोल्न पर्छ त्यसरी बोल्न जान्ने व्यक्तिको मात्रै आवाज सुन्न सकिन्थ्यो भने अहिले जस्तो व्यक्तिको पनि आवाज चाहिँ हामी सुन्न सक्छौँ, सिटिजनले पनि जर्नलिजम गर्न सक्छ।
अब हामी त आन्दोलन गरिरहेका थियौँ, त्यो नेगोसिएसन टेबलमा पहुँच थिएन पहिला। अचानक हामी चाहिँ आन्दोलनपछि त्यो राजनैतिक परिवेशमा पुग्यौँ। र त्यो राजनैतिक परिवेशमा पुगिसकेपछि र आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर सम्झौता लेख्यौँ र नेगोसिएसन टेबलमा बस्यौँ। नेगोसिएसन टेबलमा सरकारका तर्फबाट विज्ञहरू, होइन, कर्मचारीहरू, सचिवज्यूहरूसँग नेगोसिएसन टेबलमा बस्दै गर्दाखेरि अथाह कुराहरू थाहा भयो।
टिकटकदेखि थाहा पाइरहनुहुन्छ कसैले, internet is everywhere, most of the प्लेसेसमा। सो धेरै मान्छेलाई थाहा छ कसले के गर्दैछ, तर सही न्यारेटिभ नपुग्दाखेरि त्यो पनि समस्या छ। But then if they have access to right narrative, then I think भविष्य राम्रो नै छ।
केपी ओली प्रधानमन्त्री बन्नुभयो भने तपाईहरूले कसरी काम गर्नुहुन्छ, मलाई जान्न मन छ।
Can you make alive those people who were killed, होइन? जुन लेभलको एक्स्ट्रा जुडिसियल किलिङ भयो अथवा लेभलको कुरै नगरेर एक्स्ट्रा जुडिसियल किलिङ हुनु आफैमा निन्दनीय, अमानवीय र रुल अफ लको चरम लेभलमा चाहिँ उल्लङ्घन हुनु हो नि त। यो कुरालाई ध्यानमा राखेर हामीले चाहिँ टिजेलाई इन्कर्पोरेट गर्नुपर्छ, यसको आधारमा अब फर्दर इन्भेस्टिगेसन र रिकन्सिलिएसन हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर उहाँले भन्नुभयो 2 दिनको किलिङमा टिजेको कुरा डजन्ट अट्र्याक्ट। अनि अर्को कुरा के भन्नुभयो भने हातमा गन लिएको पुलिसले नमारे के मार्छ? What do you guys expect from those people, from those police authorities रे? सो मोनिकाजी र म थियौँ त्यो नेगोसिएसनमा, अरू नि केही साथीहरू हुनुहुन्थ्यो, बट मोस्ट अफ the साथीहरूको आफ्नै टेक थियो। But then we were like clearly हामीलाई यसमा सहमति थिएन, किनकि हुने कुरा पनि आउँदैन। There is no rationality in being, हुन्छ नि, यसमा अग्री हुनलाई। सो हामीले यस्तो खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, प्रोटेस्ट कस्तो हुनुपर्छ, प्रोटेस्टमा के के हुन्छ र के के हुँदाखेरि कसरी त्यसलाई कन्सिडर गर्नुपर्छ र एड्रेस गर्नुपर्छ भन्ने हाम्रो bureaucratic understanding, political, legal understanding र इम्प्लिमेन्टेसन यस्तो खालको छ। सो अब फ्युचर कस्तो होला त भन्ने कुरा र कस्तो हुनुपर्छ भन्ने हामीले हाम्रो डिमान्डमा लेखेका छौँ। तर अब कस्तो टर्न आउट हुन्छ त्यो it's not up to us totally, but हामीले कसरी यसलाई चाहिँ ह्युमन राइट्सको एस्पेक्टबाट, शासकीय व्यवस्थाको एस्पेक्टबाट, गुड गभर्नेन्सको एस्पेक्ट, हरेक एस्पेक्टबाट जहाँ जहाँबाट चाहिँ जरुरत पर्छ त्यो एस्पेक्टबाट जसरी चाहिँ सुरक्षित र अधिकारपूर्ण तरिकाले, मिनिङफुल तरिकाले चाहिँ रेस्पेक्ट अथवा प्रोटेक्ट हुनुपर्छ भन्ने कुरामा हाम्रो then त हुन्छ नै। तर सबैभन्दा बढी वर्चस्व राख्नुहुनेहरूकै सबैभन्दा इम्पोर्टेन्ट रोल र इम्प्याक्टफुल रोल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, specially political parties and people in government अथवा गभर्मेन्टको जति पनि यो गभर्नेन्स संयन्त्रहरू हुन्छ, अनि त्यसपछि CSO, of course, I think हाम्रो अहिलेको डेमोक्रेटिक सोसाइटीमा CSO holds lot of power in impacting governance. So यहाँलाई पनि मेरो एकदमै धेरै request on working on this. So मलाई लाग्छ दुईवटा पक्ष, दुईवटा पोसिबिलिटी छ। एउटा चाहिँ it can turn out एकदमै धेरै अहिलेको जुन जुन खालको, जुन जुन प्रवृत्तिको, जो मान्छे नाटकमा पनि लोकतान्त्रिक हुन जान्दैन, त्यस्तो मान्छेहरू लोकतन्त्रलाई जोगाउँछु भनेर चुनावमा उठ्नु भएको छ। सो तपाईँ लोकतान्त्रिक हुने नाटकसम्म गर्न सक्नुहुन्न, how do you believe that you gonna work for the democracy and people in real, हुन्छ नि, जब आउँछ समय? सो मलाई चाहिँ धेरै आशा छैन, but maybe I am just being too critical. त्यो डिफ्रेन्ट पनि हुनसक्छ। जस्तै उहाँहरू जस्तै मान्छेले राज्य सत्तामा पावर क्याप्चर गर्नुभयो भने अवस्था gonna be very critical, very problematic. But जसले साँच्चीकै लोकतन्त्रलाई बुझ्नुहुन्छ, आत्मसात गर्नुहुन्छ र त्यसलाई व्यवहारमा पनि उतार्नुहुन्छ भने भविष्य राम्रो छ।
किनकि अहिलेको जेनेरेसन जागिसकेको छ। तपाईँले जसरी सीमान्तकृत भन्नुहुन्छ, उहाँहरूले आफ्नो अधिकारलाई बुझ्दै हुनुहुन्छ। किनकि पहिला जस्तो अहिले रेडियोमा अथवा टिभीमा अथवा समाचार पत्रिकामा मात्रै देशमा के हुँदैछ, देशको मन्त्रीले के गर्दैछ, नेताले के गर्दैछ अथवा कुनै पनि अग्रपङ्क्तिमा बसेर पोलिटिकल इन्ट्रेस्टमा काम गर्नुहुने व्यक्तित्वले, संस्थाले के गर्दैछन् भन्ने कुरा अहिले पहिला जस्तो थाहै नपाउने अवस्था छैन। टिकटक पनि टिकटकदेखि थाहा पाइरहनुहुन्छ कसैले, internet is everywhere most of the प्लेसेसमा। सो धेरै मान्छेलाई थाहा छ कसले के गर्दैछ, तर सही न्यारेटिभ नपुग्दाखेरि त्यो पनि समस्या छ। But then if they have access to right narrative, then I think भविष्य राम्रो नै छ। त्यसको लागि चाहिँ सबैजना we all should come together, सबै फोर्सेस सँगै आउनुपर्छ, बेस्ट इन्ट्रेस्टको लागि कुरा काम गर्नुपर्छ, जनताको बेस्ट इन्ट्रेस्टको लागि अथवा लोकतन्त्रको बेस्ट इन्ट्रेस्ट के हो त्यसको लागि काम गऱ्यो भने फ्युचर is better.
सम्झौताका कार्यान्वयनका सम्बन्धमा केही उपलब्धिहरू प्राप्त भएका छन्। ती उपलब्धिहरू अनुसार हामीले जस्तो मुख्यतः अन्तरिम सरकारसँग हाम्रो सहमति भएको हो र अन्तरिम सरकारले अध्यादेश मार्फत निर्वाचनसँग गर्नुपर्ने सुधारहरूको बारेमा केही प्रयासहरू गर्यो। शहीद तथा घाइते परिवार घाइतेको परिपूरणको निमित्त, उहाँहरूको स्मृतिकरणको निमित्त र अर्थपूर्ण र अधिकार सम्पन्न प्रतिनिधित्वको निमित्त केही कार्यान्वयनका कामहरू गरिराखेको छ। शहीद तथा घाइतेको परिपूरणको निमित्त आयोगहरू निर्माणको काम गरिराखेको छ। घाइतेका नामावलीहरू सार्वजनिक गर्ने र उहाँहरूको वर्गीकरण गरेर दीर्घकालीन रूपमा उहाँहरूको चाहिँ परिपूरणको स्थिति के छ भन्ने सम्बन्धमा अध्ययन गरिराखेको छ। पहिलो कुरा जो हाम्रो आन्दोलनको सम्झौताको मुख्य पहिलो नम्बरमा रहेको बुँदा हो। र दोस्रो कुरा 23 र 24 को सम्बन्धमा अघि साथीहरूले पनि भन्नुभएको छ र 20 दिन फेरि गौरीबहादुर कार्की नेतृत्वको भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा अनुसन्धान गर्न भनेको जाँच आयोगको म्याद थप्ने निर्णय भएको छ। यसमा हाम्रा केही विमतिहरू छन् र 23 र 24 गतेको सम्बन्धमा बनेको आयोगले आफ्नो अन्तिम प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि नै आफ्नो तर्फबाट जसरी टिप्पणीहरू गरेको छ ती टिप्पणीहरूको सम्बन्धमा हाम्रो फरक मत छ र हामीले ती फरक मतहरू हाम्रा आन्दोलनको तर्फबाट जाँचो आयोगमा बयान गर्न वक्तपत्र गर्न जानुभएका साथीहरूले पनि राख्नुभएको छ र हामीले पनि अन्तरिम सरकार समक्ष र आयोगका पदाधिकारीहरू समक्ष पनि ती कुराहरू राखेका छौँ। तेस्रो कुरा, अब तेस्रो कुरामा जान्छु र यो मेरो भागको विषय पनि भएको हुनाले मूलतः हामीले भ्रष्टाचार भन्ने बित्तिकै यहाँनिर केही रकमहरूको हिनामिना अथवा अनियमितताका कुराहरू मात्रै भन्ने जस्तो बुझिराखेका देखिराखेका छौँ। तर हाम्रो देशको सन्दर्भमा चारवटा मुख्य भ्रष्टाचारका आयामहरू छन्। त्यो पहिलो त नीतिगत भ्रष्टाचारको विषय छ, अर्को स्वार्थ द्वन्द्वको स्थिति छ, अर्को राज्य संयन्त्रहरूको कब्जा र चौथोमा घुसखोरी र सामान्य लेनदेनका कुराहरू देखिन्छ। र हामीले तलबाट क्रमबद्ध रूपमा हेऱ्यौँ भने घुसखोरीका कुराहरूलाई अख्तियारका विभिन्न स्टिङ अपरेसनहरूले पीडितहरूको उजुरीको हिसाबले अथवा कुनै सार्वजनिक निकायको अख्तियारी प्राप्त अधिकारीले गरेको अख्तियार दुरुपयोगको अनुसन्धान मार्फत प्रमाण पुगेको खण्डमा त्यसमा कारवाही गर्ने कामहरू भइराखेको चाहिँ देखिन्छ। तर त्योभन्दा अझ बढी चरम रूपमा भएको नीतिगत भ्रष्टाचारको सम्बन्धमा कुनै पनि प्रकारको कानुनी निराकरणका बाटोहरू बन्न सकेको स्थिति छैन। जस्तो भ्रष्टाचार निवारण ऐन हामीले हेऱ्यौँ भने त्यसमा स्वार्थद्वन्द्वको परिभाषा स्पष्ट रूपमा राख्न सकिएको छैन। अब आउने सरकारले, अब आउने विधायिकाले स्वार्थद्वन्द्वको परिभाषा स्थापित गर्न सकोस् भन्ने हाम्रो अनुरोध हो र त्यही मनसाय अनुरूप हामीले चाहिँ नीतिगत भ्रष्टाचारको सम्बन्धमा र स्वार्थद्वन्द्वको सम्बन्धमा यो सम्झौतामा प्रस्तुत गरेका छौँ। राज्य संयन्त्रहरूको कब्जाको विषय जसरी हामीले हेर्न सक्छौँ, हामीले हरेक राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारी, घुसखोरी र देशलुट नेताहरू भनेर हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जालहरूमा टीका टिप्पणीहरू त गर्छौँ, तर उनीहरूलाई कानुनी दायरामा र उनीहरूको कानुनी जवाफदेहिता वहन गराउनको निमित्त चाहिँ कुनै पनि कानुनी आधारहरू हामीले भेट्न सक्दैनौँ। त्यसो हुँदाखेरि फेरि पनि भ्रष्टाचारी भनिएकाहरूलाई तिमीहरूले यसपालि चुनावमा किन जान दियौ भनेर हामीले प्रश्नहरूको सामना गर्नु परिराखेको छ। त हामी एउटा राजनैतिक आन्दोलनको तर्फबाट भन्दै गर्दाखेरि चाहिँ हामी चुनावबाट उहाँहरूलाई विस्थापित गरेर आउँछौँ भनेर भन्छौँ, तर त्यसको यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएको अथवा अपराध गर्नुभएको हो भने त उनीहरूलाई त कानुनको दायरामा ल्याउनु पर्यो नि त भन्ने सवालमा चाहिँ हामीसँग प्रश्नको जवाफहरू छैन। किन जवाफहरू छैन भन्दाखेरि उहाँहरूले गर्नुभएको काम, उहाँहरूले राज्यलाई जुन दलीय कब्जामा राख्नुभयो अथवा कुनै सीमित व्यक्तिको घेराबाट सीमित व्यक्तिको मनपरी तन्त्रमा चल्ने व्यवस्था जो निर्माण गर्नुभयो त्यसलाई निराकरण गर्ने कानुनी आधार हामीले आजसम्म प्राप्त गर्न सकेनौँ र यो सम्झौतामा ती सबै कुराहरूको सम्बोधन हुने गरिकन कानुनी आधार पनि निर्माण गर्नुपर्दछ। त्यसको निमित्त यहाँको नीतिगत भ्रष्टाचार अन्त्य गर्ने, स्वार्थद्वन्द्वको परिभाषित गर्ने, राज्य संयन्त्रको कब्जालाई अन्त्य गर्ने गरी संस्थागत सुधारका निमित्त प्रतिवेदन दिन भनेर एउटा संयन्त्र गठन गर्नुपर्छ भनेर माग गरेका छौँ।
यो सम्झौतामा हामी कसरी पुग्यौँ त हैन, लगभग 3 महिनाको यात्रा थियो, कसरी त्यहाँसम्म पुगियो, कहाँबाट आए यी? हुन त सडकमा आउँदाखेरि त भ्रष्टाचार त भनेको थियो, कसरी 10वटा बुँदा भयो, त्यसमा पनि यति धेरै कुराहरू छन्, ती 10वटा बुँदाभित्र पनि कहाँबाट आइपुगे होला त ती सबै कुराहरू भन्ने एउटा प्रश्न पनि होला हैन। यो चाहिँ लामो समय विभिन्न जेनजी समूहका साथीहरू, अनलाइन अफलाइन युवा साथीहरू जो चाहिँ विदेशमा पनि बस्नुहुन्छ, धेरै साथीहरूको चाहिँ आशा, अपेक्षा, इच्छा, आकाङ्क्षा, मागहरू के हुन्, गुनासोहरू के हुन्, सबैलाई सुन्दै सुन्दै सङ्कलन गर्दै गर्दै जाँदाखेरि चाहिँ के पत्ता लाग्यो भन्दा भ्रष्टाचार भन्दा सानो सुनिने रहेछ, सुशासन भन्दा सानो सुनिने रहेछ, तर राज्यका हरेक संरचनामा चाहिँ जरो गाडेर बसेका रहेछन्। तिनीहरूलाई खोताल्दै खोताल्दै जाँदाखेरि त 10 बुँदामा पनि केही अझै पनि समीक्षा गर्दाखेरि कहीँ कतै केही छुटेको पो छ कि जस्तो पनि लाग्छ। ए यो त अलि अझै व्याख्या गरे भए हुन्थ्यो भन्ने पनि लाग्छ कतै कतै। तर यो धेरै साथीहरूको, र म यसलाई चाहिँ सबै जेनजी साथीहरू, सबै युवा साथीहरूको यसले इच्छा आकाङ्क्षा बोकेको छ भन्ने एउटा ठुलो क्लेम, त्यति ठुलो क्लेम पनि म गर्न सक्दिनँ। तर हामीले सकेसम्म धेरै समूह र धेरै समुदाय र विशेष गरी सीमान्तकृत समुदायहरूलाई पनि केन्द्रमा राख्ने गरी चाहिँ यो सम्झौतालाई कसरी बनाउन सकिन्छ भन्ने प्रयास पक्कै पनि गरेका छौँ।
हामीले के कस्ता चुनौतीहरू भोग्यौँ भन्नेबाट सुरु गर्छु। सुरुमा चाहिँ मलाई चाहिँ सम्झौता भयो, एकदम ठुलो कुरा हो। यो सम्झौता आफैमा पनि हाम्रो लागि त एउटा इतिहास हो आन्दोलन, किनभने अब हामीलाई के लाग्छ भने अबको नेपाल जेनजी आन्दोलनभन्दा अघिको नेपाल होइन कि अबको नेपाल जेनजी आन्दोलनभन्दा पछिको नेपाल हो। अबको राजनीतिक कोर्स जेनजी आन्दोलनभन्दा पछिको राजनीतिक कोर्स हो। त्यसैले मलाई चाहिँ के लाग्छ भने आन्दोलनको म्यान्डेट साइन हुनु, यहाँभित्रका कुराहरू एड्रेस हुनु चाहिँ आफैमा एउटा ठुलो उपलब्धि हो। यसका कार्यान्वयनका पाटाहरू त छँदै नै छन्। यो म्यान्डेट बनाउँदै गर्दाखेरिको हाम्रो चुनौती चाहिँ हामीले म्यान्डेट त लेख्यौँ, सम्झौता त बनायौँ, त्यसपछि नेगोसिएसन टेबलमा बस्दाखेरिको अनुभव। अब हामी त आन्दोलन गरिरहेका थियौँ, त्यो नेगोसिएसन टेबलमा पहुँच थिएन पहिला। अचानक हामी चाहिँ आन्दोलनपछि त्यो राजनैतिक परिवेशमा पुग्यौँ। र त्यो राजनैतिक परिवेशमा पुगिसकेपछि र आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर सम्झौता लेख्यौँ र नेगोसिएसन टेबलमा बस्यौँ। नेगोसिएसन टेबलमा सरकारका तर्फबाट विज्ञहरू, होइन, कर्मचारीहरू, सचिवज्यूहरूसँग नेगोसिएसन टेबलमा बस्दै गर्दाखेरि अथाह कुराहरू थाहा भयो, के के हुँदो रहेछ, कानुनका कुराहरू, विधिको कुराहरू, विधिको शासनका कुराहरू, ब्युरोक्रेसीसँग कसरी लड्नु पर्दो रहेछ, आफ्नो आवाज चाहिँ कसरी टेबल ठटाएर भन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो दौरानमा सिक्यौँ। र यो चाहिँ एउटा यस्तो उदाहरण हो जहाँ चाहिँ युवा पुस्तालाई, विशेष गरी जेनजीहरूलाई चाहिँ एउटा मजाकको रूपमा लिइन्थ्यो सामाजिक सञ्जालमा, यिनीहरूमा चाहिँ राजनैतिक चेतना छैन भनेर हावा गरेर चाहिँ उडाइन्थ्यो। यो चाहिँ एउटा यस्तो उदाहरण हो जहाँ चाहिँ हामी परिपक्व छौँ भन्ने ज्वलन्त उदाहरण चाहिँ हाम्रो म्यान्डेट हो। हामीले आफै बसेर लेखेको कुरा हो, हामीले कानुनका भाषा सिक्यौँ, हामीले सरकारी भाषाहरू सिक्यौँ, हामीले धेरै कुराहरू सिक्दै चाहिँ यो म्यान्डेट लेख्यौँ र यो मलाई चाहिँ यो आफैमा एउटा ठुलो उपलब्धि लाग्छ। र हामीले अन्तरिम सरकारसँग यो सम्झौता गऱ्यौँ। अन्तरिम सरकारसँग हाम्रो जेनजी साथीहरूको पहुँच छ, नभएको होइन, पहुँच छ। हामीले निरन्तर रूपमा यसको कार्यान्वयन गर्नुपर्छ भनेर पनि लागि परिरहेका छौँ। जतिखेर भयो त्यतिखेर यसको कार्यान्वयन हुनुपर्छ, किनभने अब यो सरकारको पनि आफ्नै म्यान्डेट छ, सीमित म्यान्डेटहरू छ, धेरै धेरै म्यान्डेट छैन। त्यसैले अब यो सरकारबाट कति अपेक्षा गर्ने भन्ने पनि हुन्छ। आउने जुन संसद बन्छ, आउने जुन सरकार गठन हुन्छ, त्यसबाट यो म्यान्डेटलाई कार्यान्वयन गराउने यसका धेरै पाटाहरू छन्। मैले भन्न के खोजिरहेको हो भने अन्तरिम सरकार गठन भयो, पहुँच छ, हाम्रो एक्सेस सबै कुराहरू छ, तर सत्ताको जुन प्रकृति हुन्छ, नेचर हुन्छ, सत्ताको नेचर र आन्दोलनको नेचर चाहिँ फरक हुन्छ। सत्तामा पुगेर सत्तामा त्यो कुर्सीमा बसिसकेपछि सोच्ने जुन तरिका र सडकमै रहँदै गर्दाखेरिको सोच्ने तरिका फरक हुन्छ। मैले त्यो पाएँ र हामीले जति प्रयास गर्दा पनि त्यो सत्तालाई चाहिँ ढलमल गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। जति कोसिस गर्दाखेरि पनि त्यो एकदमै त्यो जडा गाडेर चाहिँ बसेको रहेछ। अनि अन्तरिम सरकार गठन भइसकेपछि चाहिँ त्यो टाउको परिवर्तन भयो, तर त्यो भित्रका सबै पार्ट पूर्जाहरू पुरानै रहेछन्, पुरानै छन्, त्यो परिवर्तन भएको छैन। त्यो मन्त्रालय मन्त्रीज्यूहरू परिवर्तन हुनुभयो, फेरिनुभयो, तर त्यहाँभित्रका सबै पार्ट पूर्जाहरू त उही नै छ। हामी त असली लडाइँ त लड्नुपर्ने उहाँहरूसँग रहेछ, ती अमुक अमुक पात्रहरूसँग, ती संस्थाहरूसँग रहेछ भन्ने चाहिँ महसुस भयो र हामी लड्दै पनि छौँ। अब रह्यो कुरा यो सम्झौतालाई चाहिँ कसरी कार्यान्वयन गर्ने आगामी संसदबाट भनेर भन्दाखेरि अब हामीलाई चाहिँ यो हाम्रो आन्दोलन हो, यो हाम्रो मुद्दा हो भनेर चाहिँ भन्दै गर्दाखेरि के भदौ 23 मा जनताका छोराछोरी जसरी मारियो त्यसले के जेन्जीहरूलाई मात्र पोल्ने हो त? त्यो त समाजका हरेक पक्षलाई पोल्नुपर्ने कुरा हो र समाजका हरेक पक्षले चाहिँ त्यो गलत भयो भनेर चोर औँला ठडाउनु पर्ने कुरा हो। नागरिक समाज मात्र भनिनँ मैले, समाजको हरेक पक्ष, हरेक नागरिकले, हरेक जिम्मेवार नागरिकहरूले चाहिँ त्यो भदौ 23 मा भएको घटना चाहिँ हाम्रा छोराछोरीहरू जसरी मारिए त्यो गलत हो भनेर चोर औँला ठडाउन सक्नुपर्छ र यो आन्दोलनको म्यान्डेटको अपनत्व चाहिँ यहाँहरूबाट त्यसरी जानुपर्छ जस्तो लाग्छ। जस्तो हामी त बोल्छौँ किनभने हाम्रो जिम्मेवारी हो, यो हाम्रो जिम्मेवारी हो, हामीले त्यसले छोड्दैनौँ। तर हाम्रो जिम्मेवारी हामीले पुरा गर्ने क्रममा चाहिँ यहाँहरूबाटको साथ सहयोग चाहिँ अपरिहार्य नै छ, किनभने हामी कस्तो समाज निर्माण गरिराखेका छौँ भन्ने कुरा एउटा राजनैतिक दलको टाउकोमा मात्रै अथवा केही राजनीतिक दलको टाउकोमा मात्रै थुपारेर हुँदैन। त समाजले नै मान्छे कस्तो उत्पादन गरिरहेको छ त, समाजले कस्तो नेता उत्पादन गरिरहेको छ त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले मलाई चाहिँ यो समाज जिम्मेवार हुनुपर्छ यो म्यान्डेटप्रति पनि भन्ने कुरा एकदमै महत्त्वपूर्ण लाग्छ। त्यसैले अब मिलेर नै गर्ने हो, एक्लै त केही पनि गर्न सकिँदैन, समाजका हरेक पक्षहरू मिल्नुपर्छ। यो आन्दोलन अघि रिजनले भने जस्तै व्यथितिको अन्त्य भएको दिन घोषणा गरौँ भदौ 23लाई, त्यसरी नै अगाडि बढौँ भन्छु। आउने संसदसँग अर्को विकल्प हुँदैन, किनभने यो यस्तो सडकबाट उठेको मुद्दा हो, यति धेरैजनाले शहादत प्राप्त भएको मुद्दा हो, सिङ्गो युवा पुस्ता घाइते भइसकेपछि यो मुद्दाहरू उठेका मुद्दाहरू हुन्। त्यसैले अब बन्ने संसदसँग चाहिँ अरू विकल्प छैन यसलाई नमान्नुभन्दा बाहेक। अब त्यसको लागि चाहिँ के के गर्नुपर्ने, नागरिक समाजले राजनैतिक दलहरूसँग, जेनजीहरूसँग मिलेर राजनैतिक दलहरूलाई म्यान्डेट बुझाउने पो हो कि चुनावमा जानुभन्दा पहिला यो प्रति चाहिँ तिमीहरूको के छ धारणा भनेर भन्ने पो हो कि, सोध्ने पो हो कि। अब जुन राजनीतिक दलले यो आन्दोलनलाई मान्नु हुँदैन अथवा आन्दोलनलाई डिस्कार्ड गरिदिनुहुन्छ, उहाँहरूप्रति त अब हामीलाई केही पनि गुनासो छैन, उहाँहरूलाई अल the best भन्न बाहेक हामी के भन्न सक्दैनौँ। तर जुन राजनैतिक दलले, जुन नेतृत्वले चाहिँ हामीलाई अथवा हाम्रो आन्दोलनलाई चाहिँ एउटा सामाजिक राजनैतिक आन्दोलन थियो हो भनेर यसको अपनत्व लिँदै यसमा उठेका मुद्दाहरू चाहिँ जायज जायज मुद्दाहरू हुन् भनेर अगाडि बढ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ इतिहासले पनि उहाँहरूलाई सम्झिनेछ र हामी पनि उहाँहरूलाई धन्यवाद दिन पछि हट्ने छैनौँ।